बन्द गेटभित्र लुकाइएको सुकुम्बासीको व्यथा र बन्द गरिएको आवाज। काठमाडौँको थापाथली स्थित बागमती किनारबाट विस्थापित गरिएका सुकुम्बासीहरूको अवस्था कस्तो होला? काठमाडौँ महानगरपालिकाले उनीहरूलाई किर्तिपुरको सुन्दरीघाट स्थित राधास्वामी सत्संग व्यासको परिसरमा लगेर राखेको खबर बाहिरिएपछि यही प्रश्नले मलाई त्यहाँसम्म डोहोर्यायो। मंगलबार बिहान करिब 11 बज्दै थियो जब म राधास्वामी सत्संगको गेटमा पुगे। बाहिरबाट हेर्दा गेट सुनसान थियो, तर त्यो शान्त पर्खालभित्र आश्चर्यविहीन मानिसहरूको कोलाहल र आँसु दबिएको थियो। म क्यामेरा पर्सन साथीको साथमा त्यहाँ पुगेको थिएँ। म त्यहाँ पुगेपछि भित्र प्रवेशको लागि सुरक्षाका लागि बसेका प्रहरीलाई आफ्नो परिचय दिए। उहाँहरूले भित्र खटिएका महानगर प्रहरीतर्फ इसारा गर्दै उनीहरूसँगै कुरा गर्न सम्झाउनुभयो। सत्संगको गेटभित्रको खुल्ला आँगन जस्तो स्थानमा लहरै टेन्टहरू टाँगिएका थिए। त्यही टेन्ट मुनि थापाथलीबाट उठाइएका सुकुम्बासीहरूलाई राखिएको रहेछ। हामी त्यहाँ पुग्दा महानगरले उनीहरूलाई खाना खुवाउने तयारी गर्दै थिए। मैले त्यहाँ खाना लिएर आएका नगर प्रहरी र कोटेश्वरबाट आएकी एकजना स्वास्थ्यकर्मी महिलालाई आफ्नो परिचय दिए। यहाँ रहेका महिला र बालबालिकाको अवस्थाबारे जानकारी लिनु छ, कुरा गर्न मिल्छ? मेरो प्रश्नमा उहाँहरूले मिल्छ भनेपछि मैले गेट बाहिर कुरिरहेका क्यामेरा पर्सन साथीलाई भित्र बोलाए। खर्च अभावमा अस्पताल जान नसकेका युवा। टेन्ट बाहिर चौरमा म, ती स्वास्थ्यकर्मी महिला र दुई तीनजना प्रहरी उभिएका थियौँ। हामीसँगै थापाथली बस्तीबाटै विस्थापित दुईजना वयस्क र एक युवा पनि उभिएका थिए। ती युवाको हातको औँलामा सेतो पट्टी बाँधिएको थियो। स्वास्थ्यकर्मी महिलाले ती युवाको हाततिर इसारा गर्दै गम्भीर स्वरमा भनिन्, यिनको हातको औँलाको नङ पुरै उक्किएको छ, अस्पताल नै लैजानुपर्छ। 500 रुपैयाँ पैसा भएको भए पठाउन सकिन्थ्यो। के गर्ने म्याम, केही गर्न सकिन्छ? मैले यहाँ ड्रेसिङ त गरिदिए, तर त्यसले मात्र हुँदैन, संक्रमण फैलिन सक्छ। स्वास्थ्यकर्मीको कुरा नसकिँदै मैले ती युवालाई नियाले। उनको हातमा मात्र होइन, घाँटीको पछाडितिर पनि साना चोटहरू प्रष्ट देखिन्थे। पीडाले चाउरिएको अनुहार सहित ती युवाले मलिन स्वरमा स्वास्थ्यकर्मीसँग भने, यहाँ सबैजनासँग मागे 100-200 रुपैयाँ पनि कोहीसँग छैन। धन्न हजुरले ड्रेसिङ गरिदिनु भयो र अलि पीडा कम भएको छ। मैले अचम्म मान्दै सोधे, महानगरले यहाँ हेल्थ क्याम्प राखेको छैन र? हामीले नै हो हेर्ने, स्वास्थ्यकर्मी महिलाले छोटो उत्तर दिइन्। हामी आफैसँग पनि त्यसबेला नगद पैसा नभएकाले ती युवालाई तत्काल आर्थिक सहयोग गर्न नसकेकोमा मन चिसो भयो। म बाहिर ज्यामी काम गर्थे, सानी छोरी छे, के गर्नु? अहिले काममा जान पनि पाएको छैन। पैसा नभएर उपचार गर्न पनि पाइएन, बिजोग छ। ती घाइते युवाको भनाइले त्यहाँभित्रको असहायपनलाई छर्लङ्ग पार्थ्यो। महानगरले उपचारको व्यवस्था छ भन्दै दावी गरे पनि त्यहाँ एउटा सामान्य मलमपट्टी बाहेक थप उपचार नपाएर मानिसहरू छटपटाइरहेका थिए। एउटा म्याटमा अटाएको सिङ्गो परिवारको संसार। कुरा गर्दै गर्दा मेरो आँखा टेन्टभित्र पर्यो। त्यहाँको दृश्यले जो कोहीको हृदय पगाल्थ्यो। एउटा सामान्य म्याट ओछ्याउँदा जति ठाउँ ओगट्छ, त्यही सानो घेराभित्र सब परिवार बस्नुपर्ने बाध्यता थियो। त्यहाँ जम्मा 46 परिवारलाई राखिएको थियो। ढोका नजिकैको एउटा परिवारमा मेरो नजर पर्यो। ओछ्यानमा एकजना वृद्ध बा पल्टिरहेका थिए। नजिकै एक महिला खाना खाएर खाली प्लेट टिप्दै थिइन्। प्लेटमा दिइएको खानाको मात्रा देख्दा मेरो मनमा एउटै प्रश्न उब्जियो, के यति खानाले यी भोका पेटहरू भरिन्छन् होला र? यतिकैमा एउटी सानी नानी खाली खुट्टै मेरो नजिकैबाट प्लास्टिकको खाली प्लेट फ्याँक्न दौडिँदै गइन्।
महानगरले दिनमा दुई पटक मात्र खाना खुवाउने गरेको जानकारी त्यहाँ रहेका एक प्रहरीले दिए। यस्तो चिसो भुइँमा अपर्याप्त खाना र खुल्ला आकाश मुनिको टेन्टको बसाइले बालबालिका र वृद्धवृद्धाको स्वास्थ्य कति जोखिममा होला भन्ने सोचेर मेरो आँखा रसायो। सञ्चार माध्यमलाई नो इन्ट्री टेन्टभित्र कतैबाट सानो बच्चा रोएको आवाज आइरहेको थियो। सायद त्यहाँभित्र कुनै सुत्केरी आमा र नवजात शिशु थिए। मैले त्यहाँको अवस्थाबारे भिडियो खिच्न र उनीहरूसँग कुरा बाइट लिन खोजे, तर मलाई टेन्टभित्र जान दिएनन्। मैले म बाहिर बोलाएर कुरा मात्र गर्छु भन्दा पनि नदिँदा छक्क परे। यसलाई मैले निरङ्कुशताको सङ्केत ठाने। अर्थात् मिडियाबाट महानगर आजित भएको हो। थुप्रै प्रश्नहरू मनमा खेलिरहे। एक नगर महिला प्रहरीले अगाडि सरेर कडा स्वरमा भनिन्, यहाँ फोटो भिडियो खिच्न मिल्दैन, सञ्चारकर्मीहरूलाई भित्र आउन अनुमति नै छैन। म छाँगाबाट खसे झैँ भए। म कुरा मात्र गर्छु नि त भन्दा उनले कन्ट्रोल रुमको नम्बर दिँदै भनिन्, माथि नै कुरा गर्नुपर्छ। मैले तत्काल अनुमति माग्न कन्ट्रोल रुममा फोन लगाए, तर उताबाट मिडियालाई अनुमति दिने आदेश नभएको जवाफ आयो। आइसियु बाहिरको कुरुवा जस्तै अनुभव। त्यहाँ प्राथमिक उपचार बाकस, फर्स्ट एड बक्स राखिएको एउटा सानो टेबल थियो, जहाँ केही सामान्य औषधि, पट्टी र कपास राखिएका थिए। त्यही टेबलको आडमा उभिएका घाइते युवा र स्वास्थ्यकर्मीलाई छाडेर म बाहिरिन विवश भए। टेन्ट बाहिर निस्कँदै गर्दा मेरो मस्तिष्कमा एउटा चित्र नाचिरह्यो। म मानौ कुनै अस्पतालको आइसियु बाहिर उभिएकी बिरामीको कुरुवा हुँ, जसलाई डाक्टरले भित्र बिरामी भेट्न सख्त मनाही गरेका छन् र बाहिरबाटै बिरामीको अवस्थाबारे सोधपुछ गरिरहेको छु। म राज्यको चौथो अङ्ग भनिने सञ्चार जगतको प्रतिनिधि हुँ। नागरिकलाई सूचना प्रवाह गर्ने मेरो दायित्व हो। तर त्यहाँभित्र सुकुम्बासीहरू कुन हालतमा छन्, कस्तो पीडामा छन् भन्ने कुराबाट म आफै बेखबर बनाइरहे। म त्यहाँभित्र सुकुम्बासीहरू कुन हालतमा छन्, कस्तो पीडामा छन् भन्ने कुराबाट म आफै बेखबर बनिरहेकी थिएँ। महानगरले बाहिर मिडियामा सबै व्यवस्थापन राम्रो छ भनेर दाबी गर्छ, तर भित्र मानिसहरू 500 रुपैयाँ नभएर उपचार नपाई छटपटिरहेका छन्। सत्य लुकाउन मिडियालाई प्रवेश निषेध गरिएको छ। यो कस्तो न्याय हो? कस्तो व्यवस्थापन हो? यिनै अनुत्तरित प्रश्नहरू र एक भारी निराशा बोकेर म र सहकर्मी साथी त्यो सुनसान गेटबाट बाहिरियौँ। तर ती युवाको उकिएको नङ र खाली खुट्टा हिँडिरहेकी ती बालिकाको अनुहारले मलाई लामो समयसम्म पछ्याइरहनेछ।